Back to my channel. Asiya, Asiya, hi भनिदेऊ न मामाको च्यानलमा हाई भनिदेऊ न। नक्कली। आज चाहिँ हामी काठमाडौँ आइसकेको छौँ। अनि काठमाडौँमा चाहिँ हामी कहाँ बसेको छौँ? घाम तापेर यसरी बसेको छौँ। यो चाहिँ जौबारी हो। अनि हाम्रो आसिया चाहिँ जौमा खेल्दैछ, जौबारीमा खेल्दैछ हाम्रो आसिया चाहिँ घाम ताप्दै, होइन आसिया? खै। सो अब हामी चाहिँ काठमाडौँ आइसकेको छौँ। अब काठमाडौँ आएर हामी चाहिँ कहाँ कहाँ घुम्छौँ, के के गर्छौँ, हजुरहरूलाई देखाउने छौँ। अनि हाम्रो सुषमाको चाहिँ फर्स्ट टाइम हो केटिएममा।
हेलो, च्याउ।
कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ त?
जाडो फिल भएको छ।
जाडो फिल भएको छ। काठमाडौँ चाहिँ कस्तो लाग्यो त?
भर्खर त आउँदैछु, निस्केकै छु।
निस्केर घुमेपछि मात्रै थाहा हुन्छ अरे क्या। ल त यो आसियालाई खेदाइदिउँ, यो मान्दैन भनेको पनि।
जाऊ।
जाऊ जाऊ। हामी चाहिँ यस्तो ठाउँमा घाम तापेर बसेको छौँ गाइस। यहाँ चाहिँ जौबारी नै जौबारी, तोरीबारी रहेछ। अनि यो घर चाहिँ हो हाम्रो बहिनीहरू बस्ने भुनको ग्राउन्ड फ्लोरमा। अनि हामी चाहिँ यसरी घाम तापेर बस्दैछौँ बिहान बिहानै, होइन, नुहाइधुवाइ गरेर फ्रेस भएर, एकदम फ्रेस भएर हामी चाहिँ घाम तापेर बसेको छौँ साथीहरू। हाम्रो आसिया चाहिँ यहाँनिर चुइकेको चुइके, खेलेको खेले, यता र उता कुदेको कुदै छ। आसिया कम्बरैमा पटुकी कसेर थुना पो भेटेछ। आसिया नानी खै यता हेर्दैन त? हाई नानी, हाई, यता हेर्नु न, यता हेर्नु न, खै।
आसियाले आफ्नो साथी भेटिसकेको छ ऊ।
आफ्नो साथी बोलाउँदैछ आसियाले।
नानी साथी भन।
साथी आउनुहोस् भन, साथी आउनुहोस् भन, अलिक साह्रो भन न, आउनुहोस् भन न।
हातले बोला।
खै आसियाले बोलाएन साथीलाई?
मन्टुले हातले आउनु भन न, साथी भन छिटो।
आउनुहोस् भन, आउनुहोस् भन, आउनुहोस् भन, साथी आउनुहोस् भन। आसियाको साथी चाहिँ ऊ माथि हुनुहुन्छ। अनि आसियाले चाहिँ मुनिबाट आउनुहोस् भन्दैछ, बोलाउँदैछ। आसियाले चाहिँ ह्याप्पी भइरहेछ ऊ जस्तै साथीहरू भेटेर आसियाले चाहिँ। कहाँ हिँडेको सुषमा?
हामी चाहिँ घुम्न गएको है। अब कुन मन्दिर अरे मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम हो।
कुन मन्दिर?
राधे हुन्छ दिदी भेनाहरूले
यता हुनुहुन्छ दुईजना हाम्रो आजको के भन्छ घुमाउनु गाइडहरू।
गाइडहरू
हेलो आसिया, हाई, यता हेर न, कस्तो उता फर्केको। कोसँग हिँडेको आसिया तिमी? हामी चाहिँ घुम्न जाँदैछौँ,
घुम्न घुम्न निस्किँदैछौँ हामी।
घुम्न जाँदैछौँ हामी चाहिँ घुम्न निस्केको सन्तानेश्वर मन्दिर जाँदैछौँ हामी चाहिँ। सुषमाले सन्तान प्राप्तको लागि।
ओइ होइन हौ, दिदीले चाहिँ फेरि एउटा छोरा सन्तान भनेर।
अनि अन्जु चप्पलहरू त यहीँ खतरा खतरा पाउँदो रहेछ त नि चप्पलहरू।
के अरे?
आज त कस्तो देखेको छु हौ फेरि रत्न पार्कबाट किनेको लुगा हो होइन।
आज त मेरो बुढा त नि ह्यान्डसम नि हौ।
ए, सबै नयाँ नयाँ, यो पनि नयाँ, यो पनि नयाँ।
तलदेखि माथि नयाँ हो।
भ्याक्सो भ्याक्सो जस्तो देखिरहेको छ आज है। भ्याक्सो
तिम्रो काकाले के भन्नुहुन्छ?
के भन्दै हुन्छ काकाले नानी?
वाउ गर्देऊ न, वाउ गर्दै छिटो दुइटा हात वा
वाउ गरिदेऊ। खै नानीले वाउै गरेन। दुईटा हातले, दुईटा हातले वाउ।
खोइ वाउ चाहिँ भनेको।
ल यहाँ चाहिँ सुट चल्दैछ साली भेनाको, साली भेनाको सुट चल्दैछ। हामी चाहिँ जाउँ ल Asiya.
Let's go.
Let's go to Santaneshwar Mandir. We are going to Santaneshwar Mandir and we'll show what के भन्छ, के अरे हो भन त, भन्न हौ, मलाई इङ्ग्लिस बोल्नै आएन हौ।
तैँले के भन्नु खोजेको मलाई के थाहा त नि?
त्यहाँ के कस्तो दृश्य देखिन्छ भन्न, म इङ्ग्लिसमा भन्नै आएन, कस्तो अलिकति कमजोरै हो क्या हुनु चाहिँ म। लु भन्नु त, ट्यालेन्ट मेरो बहिनी ट्यालेन्टेड मेरो।
ट्यालेन्टेड मान्छेहरू हामी सन्तानेश्वर मन्दिरमा गएर त्यहाँको भगवान्जीहरूलाई हेर्छौँ, दर्शन गर्छौँ, अनि त्यो डाँडाबाट दामी काठमाडौँको भ्यू देख्छ, हामी त्यो भ्यू हेर्छौँ अनि फर्किन्छौँ।
होइन इङ्ग्लिसमा भन भनेको, नेपालीमा त म पनि भनिहाल्थेँ नि। It's too much क्या, टु मच। मैले इङ्ग्लिसबाट आएको भनेको थिएँ तर नेपालीबाट आएको ठिकै छ। वाउ आसिया हेर, यहाँ चाहिँ कति राम्रो उयो रहेछ। यो चाहिँ के हो, प्लट उयो गरेको कि सबै सोरेको कि के हो यो चाहिँ?
यतातिर चाहिँ जग्गा पाएर बस्नु चाहिँ राम्रो हुँदो रहेछ, दामी लाग्यो क्या उतातिर।
कहाँ यता? यहाँ चाहिँ के हो नि, यो सबै तासेको जस्तो छ त नि। चाहिँ साह्रै राम्रो देखिने, हावा सरर आउने शीतल ठाउँ, एकदम दामी रहेछ ठाउँ चाहिँ यहाँनिर। यो ठाउँमा जग्गा किनेर बस्नु पाएछ है, खतरा छ नि, के गर्नु। ऊ माथि पुग्नु पर्ने साथीहरू, मन्दिर चाहिँ ऊ माथि छ। आसिया पनि हिँड्दैछ। के अरे?
बस्नु चाहिँ ठिकै हुन्छ यो ठाउँमा, तर आफ्नै एउटा साधन चाहिँ हुनुपर्छ।
आफ्नै एउटा साधन हुँदा चाहिँ सजिलो रहेछ बस्नु। खेती पनि हुने, लुगाफाटा पनि धुनु सजिलो, खोला पनि रहेछ, धाराहरू पनि रहेछ यहाँ चाहिँ होइन।
हामी चाहिँ अहिले गोदावरीको सन्तानेश्वर मन्दिरमा छौँ। हामी यो सन्तान त होइन, प्राप्त यहाँ चाहिँ भएको होइन, तर पनि अब सूचनाको लागि चाहिँ आउँदो।
हेर न, जो चाहिँ सिङ्गल छ उसलाई चाहिँ सन्तान प्राप्त भनिदिँदै हुन्छ मेरो नाम।
ल ठिकै छ, यो कालो चाहिँ चढ्नु पर्ने।
म्यारिड कपाल भएको चाहिँ छैन, बिहे गरेर चाहिँ सन्तान प्राप्त होस्।
अब उफ कसरी जानु होला, म त सम्झेरै ब्याग सरौँ जस्तो भएको छ।
होला यो कुरा।
ल अब चाहिँ हामी यहाँ चढेर जान्छौँ, एकैचोटि मन्दिर पुगेर देखाउँछु। हामी चाहिँ अब चिया पनि हिँड्दैछ। फाइनल्ली अब हामी चाहिँ पुग्नु आँट्यौँ। आसिया बोल्न सक्ने क्षमता सकिसक्यो है अब। फाइनल्ली गाइस हामी चाहिँ सन्तानेश्वर मन्दिर आइसकेको छौँ। हेर्दा मात्रै राम्रो रहेछ गाइस, सास फुलेर उफ हेर्दा चाहिँ भिडियो राम्रो देखिन्छ होला, राम्रो बनेछ होला, तर के भन्नु र यहाँसम्म आइपुग्नु चाहिँ एकदम कठिन पऱ्यो मेरो लागि चाहिँ।
नो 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 नो, एकछिन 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 एकछिन।
हाम्रो आसिया धनुषको छ्यामाले बोकेर ल्यायो आसियालाई चाहिँ, छ्यामा र काकाले। म चाहिँ सक्दिनँ रहेछ गाइस नानीहरू लिएर बस्नु चाहिँ।
भरे जाडो हुन्छ। आऊ
हावा त्यस्तो चल्दो रहेछ कि यहाँ, आमामामा हेर्न सक्नुहुन्छ कपालै उडाइरहेछ। जाडो भयो। आसिया साली भेना चाहिँ अझै पनि वहीँ सुट चलिरहेछ साली भेनाको चाहिँ होइन।
जुवा गर्दैन, जुवा फेरि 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 गर्दैन, दुईवटा हातले।
एकछिन एकछिन ल, एकछिन एकछिन ल, एकछिन ल, एकछिन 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 एकछिन।
दामी भ्यू आउँदो रहेछ यहाँ चाहिँ
नबस्ने।
काठमाडौँ सहर। वाउ गर नानी, खै आसियाले वाउ गरेको? आसिया यता हेर्नु नानी, भुङ्गा हुन्छ है।
No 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 no, खुट्टा त हाल्ने होइन।
सिन चाहिँ यस्तो छ, पुरै काठमाडौँ देख्न सक्नुहुन्छ यहाँबाट। सल्लाहघारी पनि छ यहाँ चट्टसँगले। ल गाइस, अब चाहिँ हामी सन्तानेश्वर मन्दिर घुमेर पनि फर्किसक्यौँ, फर्किँदैछौँ, फर्किसकेको छैनौँ, हामी बाटोमै छौँ। देख्नुहुन्छ पछाडि मन्दिर।
फर्किँदैछौँ।
हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट, अब रुम जान्छौँ। अनि अब के भन्नु, त्यस्तै हो, के गर्ने, घुम्न आएको घुम्नु पर्यो नि होइन गाइस?
पर्यो पर्यो,
हाम्रो बहिनीलाई घुम्नु लिएको फर्स्ट डे, फर्स्ट डे हो मेरो बहिनीको काठमाडौँको घुमाइ सन्तानेश्वर मन्दिरमा।
म त झन् घुम्नै आएको हो।
अनि यहाँ चाहिँ देख्नुहुन्छ सल्लाहघारी पनि छ, सन्तान प्राप्त पनि हुनसक्छ यहाँ आएर दर्शन गरेर।
सन्तान प्राप्त गर्न। मैले चाहिँ मागेको छु।
के मागिस् नि, ज्वाइँ चाहिँ खोज्न बाँकी छ, सन्तान चाहिँ अहिले नै नमागिस्।
सन्तान चाहिँ मागिहालेको अहिले नै।